आज फेरि मैले मम्मीलाई एक हप्तापछि क्लिनिक लिएर गएँ, ठिक भयो कि भएन होला त। म जाँदाखेरि बाटोमा भान्जा तनावले बसिरहेका थिए तेल नभएर, गए कि गएनन् होला त घर। I hope सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ टक्कसँग रुमबाट चाहिँ अब जान लागेको हाम्रो मम्मीलाई घर ल्याउनको लागि। मम्मीको दाँत चेकअप गर्न थियो आज चाहिँ। रुमबाट हिँडेको केही बेरपछि चाहिँ टक्क लाएर म पुग्छु हाम्रो घर। त्यहाँ पुगेर हेर्छु भन्दा सबैले चाहिँ खाना खाइराख्नु भएको थियो। भित्र चाहिँ मम्मी रेडी हुँदै हुनुहुन्थ्यो। हामी चाहिँ उता घर बनाउनुको कारण चाहिँ यता अङ्कलको कोठामा चाहिँ बस्छौँ। अनि हाम्रो घर पनि यत्तिको चाहिँ भइसकेको थियो। पुरै बनेपछि चाहिँ हजुरलाई पक्कै नै मैले देखाउने छु। त्यसपछि चाहिँ हामी टक्क लाएर मम्मीलाई लिएर गएँ मैले चाहिँ सन्धिखर्क। अनि ट्याक्क लाएर पुग्छौँ हामी निदान डेन्टल क्लिनिकमा। त्यहाँ चाहिँ मम्मीको पहिला हेर्नुहोस् न, पहिला कत्रो थियो गालो सुन्निएर चाहिँ अहिले चाहिँ यति कम भएको थियो। टक्कसँग हामीले चाहिँ ढिला नगरिकन डक्टरले चाहिँ चेकअप गर्न लाउनु भयो। अनि त्यहाँ चेकअप गर्दा चाहिँ एक आधा घन्टा जति चाहिँ लागेको होला। टक्कसँग त्यहाँ चेकअप गराएर सकियो। त्यसपछि चाहिँ हामी लाग्यौँ घरतिर। घरतिर चाहिँ नभनौँ, मम्मीले चाहिँ अर्को ठाउँ चेकअप गराउनु जाने अरे। अनि त्यहाँबाट जानुभन्दा अघि चाहिँ मम्मीले मेरो फोनको चार्जर बिग्रेको छ, चार्जर किनेर ल्याइदिउ त भनेर चाहिँ टक्कसँग मम्मीले चाहिँ चार्जर किनिदिएर लिएर दिएर चाहिँ टक्कसँग म गएँ रुममा। रुममा गएर हेर्छु भनेको त मस्त सबैजना बसेर चाहिँ गफ गर्नुभएको रहेछ। म पनि एकैछिन बसेर गफ गरेँ त्यहाँ चाहिँ। अनि गफ गरेर सकेपछि चाहिँ भोक लाग्यो, टक्कसँग हामी गयौँ अन्टीकोमा नास्ता खानको लागि। हामी चाहिँ अन्त कहीँ गएर पनि नास्ता खाँदैनौँ, टक्कसँग हाम्रो अन्टीकोमा नै जान्छौँ। एकदम बवाल बवाल मिठो बनाउनुहुन्छ कि उहाँले चाहिँ। ट्याक्क लगाएर हामी पुग्यो अन्टीको पसलमा। अन्टीले चाहिँ आफ्नो छोरालाई माया गर्दै हुनुहुँदो रहेछ। टक्कसँग अन्टी भोक लाग्यो भनेर चाहिँ मैले दुईवटा चाउचाउ चाहिँ निकालेर अन्टीलाई दिएँ। अनि अन्टीले पनि ढिला नगरिकन बनाउन सुरु गर्नुभयो। अनि अन्टीले चाहिँ हामीलाई लास्टै नै माया गर्नुहुन्छ कि जे ल्याए पनि बाँडीचुँडी खाने भन्नुहुन्छ। त्यसपछि अन्टीले म्या काट्दै हुनुहुन्थ्यो। यता चाउचाउ पनि रेडी हुँदै थियो। र मामा पनि मस्त नाचिराख्नु भएको थियो। त्यसपछि अन्टीले म्या लिएर दिनुभयो। अनि खाएपछि चाहिँ फेरि हामी चाहिँ सुरु गरियो चाउचाउ खानातिर। ग्याम ग्याम चाउचाउ खाइयो। अनि त्यसपछि चाहिँ अन्टीलाई बाई गरेर चाहिँ हामी लागियो रुमतिर। मलाई पनि घर जान ढिलो भएको थियो। अनि बाटोमा जाँदाखेरि चाहिँ दुईवटा चस्मा टाउको हालेर चाहिँ डन भेटियो। अनि तिनीहरूलाई पनि बाई बाई गरेर हामी लाग्यो रुमतिर। रुममा गएर चाहिँ टक्कसँग म चाहिँ रेडी भएँ। त्यहाँबाट रेडी भएर चाहिँ घर निस्किँदै थिएँ कि बाटोमा चाहिँ भान्जाहरू तेल सकिएर चाहिँ बसेका रहेछन्। मैले पनि थोरै चाहिँ घर पुग्ने तेल चाहिँ निकालेर दिएँ। अनि आयुष पनि मसँगै सँगै पढेका साथी हुन्। यता चाहिँ हाम्रो भाइ। टक्कसँग हामीले चाहिँ तेल हालिदियो। त्यहाँबाट चाहिँ टक्कसँग हामी चाहिँ ढिलो नगरिकन निक्लियौँ घरतिर। अनि पछि पछि चाहिँ हाम्रो सुमन भान्जा नै आउँदै थिए। टक्कसँग हामी चाहिँ आयुष र म भएर चाहिँ टक्कसँग घर जान लागेको। बाटोमा चाहिँ ट्र्याक्टरले मुढा लोड गर्दै रहेछ। ट्र्याक्टर पनि गयो, हामी पनि गयौँ घर। घर गएर चाहिँ झोला सोला राखेर चाहिँ हामी फेरि गयौँ उता ड्युर्नातिर। अनि आजको लागि चाहिँ यति नै त। See you next video. Follow र लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।